हजुर
उनको त्यही हो मानसिक अलिकति उनलाई थाहा छ हामीलाई अब कुट्छ पिट्छ होइन, हामीलाई उसलाई पछि उठ रिकभर भयो भने उसलाई सबै थाहा हुन्छ।
हजुर हजुर
योभन्दा पहिला पनि योभन्दा साह्रो थियो, अनि उसले हामीलाई पिट्ने थुक्ने गर्थिन्।
हजुर हजुर
पछि ठिक भएपछि ल दादाहरू म बिरामी भएकोले यस्तो गरेँ, मलाई याद हुन्छ तर म के अरे कन्ट्रोल हुँदैन भन्थे होइन।
हजुर हुँदैन। हो हजुर हजुर
सरी भन्न बाहेक उपाय छैन।
त्यस्तो थियो।
हो।
अनि उहाँकोले के यो औषधि खुवाउँदै अनि प्लस हजुरहरूको जुन यो राजयोग योगा,
औषधि खुवाउँदै उहाँले गरिदिनु भयो भने
ध्यान,
हजुर
यो ठिक हुन्छ, उहाँलाई सबै कुराको ज्ञान हुन्छ। अब एकैचोटि त उहाँ अहिले अलिकति अलिक एबनर्मल जस्तै देखिनुहुन्छ होइन, बिस्तारै औषधिको लाइनमा ठिक भयो भने यो गर्नुभयो भने उहाँलाई कम्प्लिट हुन्छ, यो राम्रो हुन्छ।
हजुर, भनेपछि यहाँ चाहिँ त्यस्तो फिजिकल योगा होइन, एकदम ध्यान दिएर बस्नु।
ध्यान केन्द्रित
मेन्टल
ओहो, एकदम
हुन्छ।
भनेपछि
ध्यान केन्द्रित।
फिजिकल योगा चाहिँ तपाईँको रामदेव छ नि, रामदेव बाबाको, वो चाहिँ फिजिकल योगा हो क्या, शारीरिक त्यो शरीर सम्बन्धी।
हजुर हजुर, ए ए ए ए
आजकल धेरै मान्छेलाई चाहिँ मेन्टलको छ नि त डिजिज होइन, तनाव छ,
ओहो, हजुर
डिजिज, यस।
प्रेसर छ, धेर छ नि त, हो त्यसलाई चाहिँ ध्यानद्वारै के हुन्छ, ठिक हुन्छ कि यो मेडिटेसनले नै ठिक हुन्छ।
हजुर, ओहो,
अनि शारीरिक एक्सर्साइजहरू चाहिँ के के हुन्छ यहाँ? केही हुँदैन?
शारीरिक त हामी गर्दैन, मेन्टलको अध्ययन पनि हुन्छ, ध्यान हुन्छ, ध्यान योगा टाइपको हुन्छ ध्यान।
मेन्टलको अध्ययन मात्रै हुन्छ। बुझ्यो, योगा टाइपको हो, एकदम ध्यान हुन्छ।
यो
योगा चाहिँ शारीरिक र मानसिक
दुइटै हुन्छ।
दुई किसिमको हुँदो रहेछ होइन?
होइन, तर योगामा अध्ययन चाहिँ त्यति धेरै हुँदैन, शारीरिकमा हुन्छ।
मस्तिष्कमा हुँदो रहेछ। हामीले बुझेको चाहिँ यहाँ मस्तिष्कको हुँदो रहेछ।
मेन्टल मस्तिष्क सम्बन्धी हुन्छ नि त, राजयोगा हो नि त यो।
ए राजयोगा भन्छ होइन?
अब कसैले अब शारीरिक पनि गर्न चाह्यो भने गर्न सक्छ, यस्तो होइन कि गर्ने हुँदैन भने त्यो पनि राम्रो हुन्छ। फिजिकलका लागि त्यो पनि एकदमै आवश्यक छ
हजुर,
ए
होइन, आवश्यक छ। तर यो मेन्टलको धेरै चाहिँ आजको दुनियाँ मान्छे मेन्टल तनाव छ क्या, मेन्टलको चाहिँ ठिक गर्ने हो क्या खास।
हो हो हो,
ए
ए जस्तो
जस्तै त हजुरले मैले सोध्न चाहेँ है, अहिले हामीले जुन अहिले मिनाको हरकत थियो, जस्तै मान्छेलाई ढुङ्गा हान्ने, बोतल हान्ने होइन, त्यस्ता क्रियाकलापहरू गरिरहेको छ।
मिना बस्नु, यता यता लाने। ए मिना, ए त्यो चलाउनु हुँदैन मिना,
हजुर
र कमेन्टमा चाहिँ यहाँनिर मान्छेले चाहिँ हामीलाई भनिरहेको छ मिनाले चाहिँ नाटक गरेको हो भन्ने खालको चाहिँ कमेन्टहरू गरिरहेको छ।
हजुर,
तपाईँलाई के लाग्छ उहाँको अहिले हेर्नुभयो मिनालाई तपाईँले होइन, के उसले नाटकै गरेको कि?
होइन होइन, नाटक होइन, उहाँमा अलिकति प्रब्लममै छ, नाटक होइन। नाटकले यस्तो हुँदैन, मान्छेले नचाहिँदो हरकत कसैले गर्दैन, किन त्यस्तो गर्न मनै लाग्दैन।
हो
एक किसिममा हेर्दा उहाँको अलिकति भएको छ, बाँकी उहाँलाई त्यो भनौँ औषधिहरू खुवाएपछि उहाँ नर्मलमै आउनुहुन्छ, ठिक हुनुहुन्छ, उहाँलाई के छ गाह्रो हुँदैन है, ठिक हुन्छ। बस्नु बस्नु बोल्नुपर्छ,
नबस्ने मिना, कहाँ जानु लाग्छ?
बस्ने नि। अब यो भगवान्को घरमा आउनु भएको छ तपाईँ यत्रो है, शिव बाबाले तपाईँको कति आशीर्वाद शक्ति दिनुहुन्छ अनि
ठिक छ। दर्शकबिन, यति बेला हामीले मिनालाई चाहिँ घरमा चाहिँ हामीले सम्हाल्न नसकेपछि धरान योगामा चाहिँ हामीले लिएर आएका छौँ, किनकि यहाँ मानसिक को चाहिँ भूमिका।
ल अनि यो बहिनी अब ध्यानमा बसेपछि त।
हामी चाहिँ यतिखेर टिम आएको छौँ।
अहिले चाहिँ शरीरमा त बिस्तारै।
यतिखेर चाहिँ राजयोग भन्ने धरानमा रहेछ एउटा राजयोग भन्ने एउटा चाहिँ सेन्टरमा आएका छौँ। अब यहाँ चाहिँ के के हुन्छ त प्रविधिहरू? सबैभन्दा पहिला चाहिँ मसँग जोडिनु भएको थियो एकजना दिदी। दिदी आउनुहोस् न अलिकति यहाँ गफ गरौँ। उहाँ जोडिनु भएको थियो, यहाँनिर आउनुहोस् न, यतातिर। जस्तो हजुर चाहिँ अघि मसँग जोडिनु भयो होइन, फोन सेवाहरू फोन गर्नुभएको थियो मलाई।
हजुर, ल सेवारो। हजुर, मेरो नाम चाहिँ गाउँमा विष्णु लिम्बू भन्छ, विष्णु लिम्बू आङ्गाम।
हजुरको शुभ नाम के हो नि?
नागरिकतामा चाहिँ रबिना लिम्बू आङ्गाम छ।
ए हजुर चाहिँ यहाँ तल कहाँबाट?
म चाहिँ मङ्गलबारे बस्छु।
ए मङ्गलबारे।
हजुर,
अनि यो राजयोगमा तपाईँ लगातार रूपमा चाहिँ काम गर्दै आउनुभएको, छिर्नु भएको कति भयो?
म त राजयोग टेकेको त वर्षौँ भयो कि, अनि एकदमै मन गरेर लागेको चाहिँ भर्खरै 2-3 वर्ष हुँदैछ।
ए पहिला चाहिँ
बाबा, यो बाबा भन्छ, हाम्रो शिव बाबा भन्छ होइन, उहाँलाई चिनेको त 15 वर्ष भइसक्यो।
हजुर हजुर,
ताप्लेजुङमै आएको, अमिर मादेन दाईको घरमा आएको क्या फर्स्टमा चाहिँ।
हो हो हो, अमिर मादेन नेता पनि हुनुहुन्छ नि होइन?
हजुर, अनि त्यहाँबाट हजुर उहाँ अहिले उपमेयर, उहाँको श्रीमती पनि हुनुहुन्छ यहीँनिर।
ए यहीँ हुनुहुन्छ?
हजुर, यो संस्थामा।
ए यो संस्थामा।
हजुर,
अनि यहाँ चाहिँ खास स्पेसल चाहिँ के के हुन्छ नि?
यहाँनिर चाहिँ एकदमै मेडिटेसन गर्ने होइन, अनि मनलाई एकाग्र गर्ने।
हजुर
हामी चाहिँ शरीर हो होइन, हामी शरीर हो, यो शरीर चाहिँ कपडा मात्र हो होइन, हामी चाहिँ आत्मा हो भनेर आत्मालाई चाहिँ परमात्मासँग टिकाउने क्या।
हजुर,
हामीसँग धन थियो, पैसा थियो, त्यसले सुख भएन नि त। अब कति तपाईँहरूले जुटाइदिनु भयो होइन, बहिनीलाई पैसा जुटाइदिनु, घर जुटाइ, कति रातारात गरेर दुःख गरेर गर्नु, तर उहाँ किन आज खुसी भइराख्नु भएको छ? किनकि उहाँले मेन आफूले हुन्छ नि, आफूले चिन्नु पर्ने
आफू को हो के हो भनेर।
त्यो भनेर चिन्नुपर्ने, मनलाई एकाग्र गर्नुपर्ने, मेडिटेसन हो त भयो भने उहाँ ठिक हुन्छ क्या। तपाईँहरू पनि धेरै टेन्सन नगर्नुहोस् होइन।
ए ए ठिक हुन्छ।
हजुर, अनि तपाईँहरूले पनि चिन्दा हुन्छ, गर्दा हुन्छ यो संस्थामा।
ए हजुर। ए ए गर्नुपर्छ।
अनि बहिनीलाई धेरै युट्युबमा हेरिरहन्थेँ, अनि त्यही भएर आज लाइभ त्यो क्या मैले एकदमै मनले चाहेर हो रहेछ क्या, त्यो भगवान्ले पनि भेटाइदिनु हुँदो रहेछ।
ए हजुर।
म यहाँ हेरिरहन्थेँ अनि त्यही भएर अघि ठ्याक्कै घोपा क्याम्पमा भेटेँ क्या, अनि उहाँ विक्रम भाइसँग, अनि ऊ पनि यसरी टाँसिहाल्यो, आउनु न यसरी हाम्रो ओम शान्ति भन्ने बित्तिकै अनि खुसी पनि भयो मिना पनि होइन।
तपाईँ ए ए मिना। ए अब मिना यहाँ कति दिन बस्ने हो मिना, थाहा छ?
अब यहाँ चाहिँ बास बस्न चाहिँ मिल्दैन अहिले।
हजुर।
अहिले चाहिँ यहाँ सुन्ने होइन, अनि जाने, मसँग बस्ने मेरोमा होइन।
ए
हामी यस्तै हो घर जस्तो, मेरैमा बस्ने मम्मी
नत्र आज म तपाईँकोमा बस्छु नि।
ए
छोरी होइन। अनि भोलि पनि आउने, यहाँ लगातार आउनुपर्छ, 7 दिनको कोर्स हुन्छ।
ए ए ए
7 दिन चाहिँ लगातार आउनुपर्छ।
7 दिन तपाईँहरू घर बस्छु, अर्को दिन म जान्छु।
हजुर, मेरो छोराछोरी पनि ल्याउँछु।
ए ल है, हेलो हेलो हेलो।
हजुर
ए ल, जस भनेपछि त यहाँ धेरै कुराहरू चाहिँ सम्भावना छन्, पोसिबल छ।
हजुर हजुर
मिनाले चाहिँ जस युट्युबमा निकै देख्नुभएको रहेछ
मलाई माताको त्यो नि मन पर्दैन,
हजुर, धेरै नि तपाईँहरूलाई हेरेको, अनि तपाईँहरूले धेरै सेवा गर्नुभएको
है।
कपाल बाँड्दिनँ म
होइन।
धन्यवाद।
आउनु।
अनि अर्को अनु चाहिँ राम्रै थियो नि त, उसको त खासै भएन, उसको चाहिँ अलिकति तिमीलाई कपाल बाँडिदिन्छु, सबै गरिदिन्छु ल।
हस्,
ल
हुन्छ
मनमा छोसादिनु
ल
हुन्छ, thank you,
घर।
ल।
thank you. हामी चाहिँ यो राजयोग भन्ने धरानमा एउटा विशाल संस्था रहेछ। हामीलाई यहाँ एकजना दिदीले चाहिँ जानकारी दिनुभयो। हामी यहाँ आएका छौँ। यहाँनिर चाहिँ यस्तो लेखिरहेछ त, ल पढौँ न त है। ईश्वर विश्वविद्यालय अन्तर्राष्ट्रिय मुख्यालय पाण्डव भवन माउन्ट राजस्थान भारतको तापना सालमा परमपिता ज्योतिर्मय भवन नाथ विश्वले प्रजापिता ब्रह्मकोमा ज्ञानबाट गर्नुभएको हो। यहाँ पनि यो राम्रो राम्रो कुराहरू लेखिएका रहेछन्। यहाँ तल नेपालको नक्सा छ होइन। अनि यस्तो छ। तपाईँहरूलाई के कस्तो लाग्यो हेरौँ।
यो कुनै बन्धन छैन है, यसमा कुनै फ्री अफ कस्ट हुन्छ, कुनै चार्ज पनि लाग्दैन, सबै कुरा के हुन्छ यहाँ भगवान्को। हजुरलाई पनि स्वागत छ, सबैको लागि हो क्या यो।
जस्तो विशेष यो दिनभरि नै हुने जुन विधि सिकाइन्छ नि, यो विधि चाहिँ दिनभरि सिकाउने हो कि अथवा एक टाइम सिकाउने, बाँकी टाइम उनीहरूलाई?
यस्तो यस्तो यो ध्यान त हामी प्रायः जस्तो जति टाइम हुन्छ गरि नै राख्छौँ। टाइम मिलेपछि बिहान बेलुका त हाम्रो कम्पलसरी जस्तै हुन्छ, गर्छौँ। र जति पनि आउने यहाँ बाहिरबाट आउनेहरूले चाहिँ आफ्नो समय मिलाएर आएर गर्नुहुन्छ।
हजुर।
ज्ञान पनि सुन्नुहुन्छ, पढ्नुहुन्छ र ध्यान पनि गरेर जानुहुन्छ। उहाँ आफ्नो टाइम दिनमा 1 घन्टा टाइम निकाल्नुहुन्छ, आउनुहुन्छ। घरमा त गर्नुहुन्छ नि, यहाँ पनि टाइम निकालेर आएर गर्नुहुन्छ।
यो सिधा दिमागको लागि मेडिटेसन गर्ने ठाउँ हो होइन?
मेडिटेसन।
सिधा सिधा यो मेन्टलको लागि, दिमागको लागि। अझै मेन्टल प्रब्लम धेरै छ नि त, मानसिक है हो।
मानसिक तनाव भन्नु खोजेको
यसको लागि तनावलाई कन्ट्रोल गर्ने अरू कुनै उपाय छैन।
छैन।
डक्टरले दबाईले दबाउने मात्रै काम हो नि त, यो निर्मूल गर्दैन नि त।
हजुर।
तर अब यो हामीले गर्दै गयौँ भने यसबाट चाहिँ के हुन्छ, उसले चाहिँ पुरा जीवनमा छुटकारा पाउने हो क्या। तर गरी चाहिँ
जस हजुरहरूले नकारात्मक सोचलाई हटाएर सकारात्मक सोच लगाइदिनुहुन्छ।
सकारात्मक सोच गर्ने, एकदम पोजिटिभ थिङ्क, पोजिटिभ।
पोजिटिभ।
हजुर कति वर्ष भयो यो संस्थामा?
म यो संस्थामा एड भएको 31 इयर्स, 31 वर्ष।
31 वर्ष।
र म यसरी डिभोटेड भएर रहेको चाहिँ अहिले 28 वर्ष भयो यसरी संस्थामा।
हजुर चाहिँ हजुरले यहाँ सिकाउनुहुन्छ?
हजुर, हामीले सिकाउने यहाँ दिदी बहिनीहरू, ब्रह्मकुमारी दिदीहरू हुनुहुन्छ।
ए
यो संस्था चाहिँ खासै दिदीहरू ब्रह्मकुमारीको उसबाटै चल्ने हो।
ए
हामी चाहिँ सहयोगी भएर हामी सबै एक उसमा चल्छौँ, सबैले सिकाइमा सबैले गर्छौँ।
ए ए सिकाइमा चाहिँ ए
तर यो संस्थाको नै प्रजापिता ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नामले नेपालमा रजिस्ट्रेसन छ, यसले चल्छ।
ए
त्यो त यहाँ त एउटा एकदम हामीले त बाहिरबाट देख्यौँ विशाल भवन रहेछ।
हजुर,
यत्रो ठुलो भवन चाहिँ कसरी निर्माण गर्न सफल हुनुभयो?
यो निर्माण भनेको सर्वको सहयोगले जति पनि यहाँ आउनुहुन्छ, यहाँ आउने स्टुडेन्ट भन्छौँ हामी, विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँले नै आफ्नो स्वेच्छाले आफ्नै घर सम्झेर उहाँले यसलाई के गर्नुहुन्छ, तयार गर्नुहुन्छ।
ए ए यस्तै यस्तै बिराम आउनुहुन्छ, ठिक हुनुहुन्छ, फेरि उहाँहरूको मन खुसीले।
खुसीले कोही एडिक्सनहरू आउनुहुन्छ, उहाँ ठिक हुनुहुन्छ, उहाँले पनि अब गर्नुहुन्छ।
ए
सबैले जसलाई गर्न मन लाग्यो त्यसले गर्नुहुन्छ, त्यसरी नै चल्ने।
ए ए
यसमा कुनै बाहिरको डोनेसन केही गरिँदैन, चन्दा लिँदैन, बाकी स्वेच्छाले उहाँले के गर्नुहुन्छ, गर्नु, आफ्नै घर सम्झेर।
ए यहाँ बास बस्न चाहिँ व्यवस्था छैन।
बास बस्ने व्यवस्था छैन होइन, बास बस्ने व्यवस्था छैन, स्कुल हो नि त यो।
ए ए स्कुल।
हामी जति समर्पितवाला चाहिँ यहाँ सरेन्डरवाला रहन्छौँ, बाँकी अरू चाहिँ घरबाटै आउनुहुन्छ।
ए ए
जस्तै अहिले हामीले मिना तामाङलाई लिएर आइयो होइन, हजुरहरूको भवनमा भनौँ न
हजुर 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 हजुर
संस्थामा।
संस्थामा, उहाँलाई चाहिँ अब हामीले अलिकति योगा गरेर अहिले नै हामी लानुपर्छ कि यहीँ राख्नुपर्छ?
हजुर, होइन लानुपर्छ, हजुर लानुपर्छ, यो छैन होइन।
लानुपर्छ है। हजुर।
ए सुन्नुहोस् न, अनि यत्रो ठुलो भवन रहेछ यहाँ चाहिँ, जस्तो हजुरको चाहिँ फ्यामिली त्यस्तो घर त्यागेरै आउनुपर्छ कि कस्तो टाइपको हो?
हजुर त्याग्नु पर्दैन, स्वेच्छाले आउने हो, सेवाको लागि आउनु, घरबार त्याग्ने यस्तो कुरा छैन, स्वेच्छाले सेवाको लागि।
सेवाको लागि। ए होइन, एउटा ए जस्तो यत्रो भवनमा चाहिँ के के यहाँ चाहिँ हुन्छ व्यवस्थापन?
यहाँ भनेको अब यहाँ हाम्रो हल छ, प्रत्येक हल छ, मेडिटेसन हल छ, क्लास छ, हजुर जानुभएको छैन, त्यहाँ हल छ, दैनिक क्लास छ।
स्टुडेन्टहरू चाहिँ के गर्नुहुन्छ? ठुलो छ नि त, 2-3 तले रहेछ।
अनि बाहिरबाट टाढा टाढाबाट अब विदेशबाट आउने पाहुनाहरूलाई चाहिँ कहिले कहिले हामी एक दिनको बसाउँछौँ होइन।
ए ए
बाँकी त अरू यही यहाँ कोर्स हुन्छ, यो कोर्स रुम हो होइन, अनि हामीहरू बस्छौँ, अनि किचन हुन्छ, त्यही हो।
ए ए ए यहाँ स्थायी बस्ने स्टुडेन्टहरू चाहिँ कतिजना?
हामी यहाँ स्थायी बस्ने अहिले 7 जना छौँ, 7 जना छौँ।
ए 7 जना मात्रै। ए ए हुन्छ।
तर यसमा आउने जाने कहिले थपघट भइरहेको छ, थपघट भइरहेको छ, तर अहिले चाहिँ 7 जना छ, 4 जना।
अब तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम शेरबहादुर थर थापा हो, तर हामी चाहिँ होइन शेरबहादुर भाइ भन्छौँ, दिदी भन्छौँ, त्यही भन्छौँ होइन।
ए ए यहाँ चाहिँ थर चाहिँ भनिँदैन, भाइ दिदी भनिन्छ।
दिदी किन आत्मा आत्मा हामी सबै भाइ भाइ हो, धर्म भन्छौँ।
ए
तर यहाँ कुनै पनि त्यस्तो छैन, जाति भेद रङ्गभेद केही त्यस्तो छैन होइन, सबैलाई के छ समान छ, शुद्ध शुद्ध हुनुपर्छ।
ए ए धर्म भनेको त विशुद्धै हुन्छ नि त। हस्, धन्यवाद धन्यवाद सर,
धन्यवाद हजुरहरूलाई आउनुभयो। अनि हजुरको शुभ नाम के हो?
धन्यवाद। म रवि किरण लिम्बू।
रवि किरण लिम्बू उहाँ अध्यक्ष हुनुहुन्छ हाम्रो है, हाम्रो टिमको।
हजुर
उहाँ खेमराज सर हुन्छ है।
सदस्य।
यता हाम्रो तिल विक्रम सुब्बा हुनुहुन्छ, लिम्बू नै हुनुहुन्छ।
हजुर हजुर, विक्रम लिम्बू।
म पनि विक्रम लिम्बू हो म चाहिँ है।
हजुर,
अच्छा हजुर, धेरै धेरै हजुरलाई पनि धन्यवाद, आउनुभयो, यति जानकारी दिनुभयो, त्यसमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर।
अब यसमा
हस्।
हस्,
बस्नुहोस्, यसो भगवान्को केही प्रसाद खाएर जानुहुनेछ है।
हुन्छ, thank you thank you. हस्, पक्कै पनि। ल,
कतिजना आउनुभयो बाहिर?
म अति प्यारी छोरी हो।
शिव बाबाले मलाई शक्ति दिनुहुन्छ,
शिव बाबाले मलाई शक्ति दिनुहुन्छ,
ज्ञान दिनुहुन्छ।
ज्ञान दिनुहुन्छ।
म बाबाको बच्चा बनेर
म बाबाको बच्चा बनेर
सबैलाई म जस्तै ज्ञानी बनाउँछु।
सबैलाई म जस्तै ज्ञानी बनाउँछु।
म बाबाको आज्ञालाई पालन गर्छु।
म बाबाको आज्ञालाई पालन गर्छु।
म कसैलाई दुःख दिन्न। भन,
दुःख दिन्न,
म कसैलाई दुःख दिन्न।
म कसैले दुःख दिन्न भन।
भन भन।
म
म कसैलाई दुःख दिन्न भयो।
भन्यो। अब म भन न, अब म शिव बाबाको याद गर्छु सधैँ।
अब म शिव बाबा कि शिव बाबा?
शिव बाबा।
शिव र शिव भनेको एउटै हो।
ल उठ उठ।
ए
मिना मिनु भने जस्तै हो क्या।
हजुर,
ल
आज नमस्ते।
गल्यो
अब गल्यौ,
मलाई फरिया चलाउनु मन
अब लाउने नि भोलि पर्सि
उसलाई सेतो फरिया लाउनु मन लाग्यो अरे।
अहिले मलाई सेतो फरिया मन परिरहेछ।
हो र।
भोलि भोलि ल, भोलि ल्याइदिन्छु।
तपाईँले यस्तै ड्रेस ल्याइदिनु न।
भोलि यहाँ आउने, भोलि बिहान आउँछौँ 7 बजी। 7 6 बजी।
3 6
7 दिनको कोर्स हो।
तर ज्ञानी हुनुपर्छ नि त फेरि त,
कस्तो ज्ञानी के
अति ज्ञानी, धेरै ज्ञानी। अहिले त ज्ञानी छँदैछौ, अब त्योभन्दा धेरै ज्ञानी के।
यो ज्ञानी छ होइन, झन् ज्ञानी।
झन् त्यो भन्दा धेरै। ल
हो त, भनेको मान्नु।
मम्मी अलिक ज्ञानी भएर बस्नु है, बस्नु पर्ने
अब यता सुन न, यता सुन।
अलिक डर बस्नु क्या यसरी कस्तो
अब म उसलाई थाहा रहेछ त योगासन गर्ने पनि।
मलाई आउँछ नि त नि,
सिकाइदेऊ न त मम्मीलाई पनि ल।
सबैले सिकाइदिन्छु।
म त फर्स्ट टाइम आएको, मलाई थाहा त छैन।
सबैलाई सिकाइदेऊ।
यसो गरेर क्या तपाईँहरूले गर्नुहुन्छ नि, हामीलाई पढाउनु भएको है सरहरूले। मैले थाहा पाएको कुरा चाहिँ होइन। यसो गरेर माग्नुहोस् त, हर हर शिव।
त्यस्तो रे त्यो चाहिँ डान्स गरेको जस्तो हुन्छ क्या।
म डान्स गरौँ?
गर गर,
अहिले गीत
हजुर गीत गाइसो न,
मलाई गीत गाउन चाहिँ आउँदैन।
हजुर गीत गाइसो न।
ल, कम्मरमाथि पटुकी, पटुकी माथि घैला, घैलामा कुवाको पानी।
शिव बाबाको गीत चाहिँ गाइदिनु।
ल
अलि गीत गाइछु न।
ल मोबाइलमा,
गाउँदै
ओके, मोबाइलमा
ल मोबाइलमा,
ल म
हुन्छ।
ल